लोकसेवा आयोगले 2078 सालको श्रावण 1 गते एउटा सूचना निकालेको छ र यो सूचना अनुसार लोकसेवा आयोगले लिने 2078 सालका विभिन्न परीक्षाहरू विभिन्न निजामती सेवा भन्नाले यो खरिदार, नायब सुब्बा, शाखा अधिकृत लगायत र त्यसैगरी सुरक्षा निकायतर्फ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग र त्यसैगरी अन्य विभिन्न यो सरकारी बैङ्कहरू नेपाल राष्ट्र बैङ्क, नेपाल बैङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्क र त्यसैगरी अन्य विभिन्न सार्वजनिक संस्थानहरू, यी अहिले मैले उल्लेख गरेका यी विभिन्न पद र कार्यालयहरूका कुन पदको भ्याकेन्सी कुन महिना आउँछ र त्यसको एक्जामहरू र त्यसैगरी अन्तर्वार्ता सिफारिस कुन महिना हुन्छ यो 2078 को श्रावणदेखि 2079 सालको असारसम्मको यो एउटा आर्थिक वर्षको एउटा कार्यतालिका लोकसेवा आयोगले निकालेको छ। र यो कार्यतालिका तपाईँहरूले विभिन्न फेसबुकतिर यताउता सामाजिक सञ्जालतिर देखिसक्नुभयो होला र तपाईँले त्यहाँ हेरेर पनि यो अलिकति तपाईँलाई बुझ्न गाह्रो हुन्छ र मैले तपाईँहरूलाई अलिकति हेल्प होस् भन्ने उद्देश्यले यो कार्यतालिकालाई सरसर्ती म बुझाउँछु। तपाईँले बुझ्ने हिसाबले कुन पदको भ्याकेन्सी कुन महिना आउँछ भनेर म सजिलो रूपमा तपाईँहरूलाई मैले बुझाउन गइरहेको छु। र यदि तपाईँहरू अब खुल्दुली छ, तपाईँहरूलाई खुल्दुलीमा हुनुहुन्छ, यो 2078 सालमा खरिदारको भ्याकेन्सी कहिले आउँछ, नायब सुब्बाको कहिले आउँछ, यो विद्युत प्राधिकरणको कहिले खुल्छ, नेपाल राष्ट्र ब्याङ्कको कहिले खुल्छ होला, अथवा सेना प्रहरी, एपिएफ यस्ता कहिले खुल्छ भन्ने विषयमा अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूको सम्पूर्ण खुल्दुली म मेटाउने कोसिस गर्दछु र त्यसको लागि तपाईँहरूले भिडियो पुरा हेर्नुहोला। र म तपाईँहरूलाई सुरुमा देखाउन चाहन्छु यो 5 नम्बर, क्रम सङ्ख्या 5 नम्बरमा छ राजपत्र अनङ्कित क्रम सङ्ख्या 8 मा हेर्नुहोला। तपाईँहरूले त्यहाँ भनेको छ राजपत्राङ्कित तृतीय श्रेणीका अप्राविधिक भनेको छ। यो राजपत्राङ्कित तृतीय श्रेणी भनेको यो शाखा अधिकृत हो। यो शाखा अधिकृतको यो 2078 साल 2078 सालमा नयाँ भ्याकेन्सी मङ्सिर महिनाको अन्तिम बुधबार आउँदैछ। मङ्सिर महिनाको अन्तिम बुधबार, तपाईँहरूले त्यो मङ्सिर महिनाको अन्तिम बुधबार कुन गते कति गते पर्दो रहेछ तपाईँले क्यालेन्डरमा हेर्नुहोला। मङ्सिर महिनाको अन्तिम बुधबार यो शाखा अधिकृतको भ्याकेन्सी आउँदैछ। यो अप्राविधिक तर्फको भन्नाले यो प्रशासन, न्याय, लेखा यस्ता सेवाहरूको आउँदैछ। त्यसरी अर्को छ यो राजपत्र अनङ्कित प्रथम श्रेणीका अप्राविधिक भनेको छ यो 9 नम्बर बुँदामा। यसको भ्याकेन्सी यो भन्नाले के हो भने यो नायब सुब्बा हो र नायब सुब्बाको भ्याकेन्सी 2078 सालमा पुस महिनाको अन्तिम बुधबार आउँदैछ, पुस महिनाको अन्तिम बुधबार। त्यसै गरी अर्को छ यो राजपत्र अनुकित प्रथम श्रेणी यो प्राविधिक तर्फको। अहिले मैले तपाईँहरूलाई भनेको प्रशासन, लेखा, न्याय, परराष्ट्र सेवाहरू भए अप्राविधिक भन्छ, नन टेक्निकल, यिनीहरूको पुसको अन्तिम बुधबार आउँछ भने अब प्राविधिक सेक्टरका यो नायब सुब्बा सरका पदहरूको प्राविधिक टेक्निकल पोस्टहरूको भ्याकेन्सी माघको अन्तिम बुधबार आउँदैछ, माघ महिनाको अन्तिम बुधबार। अब यो के हो त यो प्राविधिक भन्नाले, जस्तै यो अब नायब सुब्बा सरको प्राविधिक भन्नाले यो शिक्षा सेवाको प्राविधिक सहायक प्रास, कम्प्युटर अपरेटर भन्ने पद हुन्छ, अर्को त्यसै महिला विकास निरीक्षक भन्ने पद हुन्छ। यी सबैको भ्याकेन्सी माघको अन्तिम बुधबार आउँदैछ। त्यसरी स्वास्थ्य सेवा पाँचौँ तहको विभिन्न स्वास्थ्य सेवाका पाँचौँ तहको भ्याकेन्सी यो माघको अन्तिम बुधबारै आउँदैछ। र अब अर्को अलि महत्त्वपूर्ण छ यो राजपत्र अनुकित द्वितीय श्रेणी अप्राविधिक भनेको छ। यो भन्नाले के हो भने यो खरिदारको यो 2078 सालमा नयाँ भ्याकेन्सी फागुन महिनाको अन्तिम बुधबार आउँदैछ, फागुन महिनाको अन्तिम बुधबार। त्यसै गरी छ अर्को यो 11, 12, 13, अब हामी जाउँ 13मा जाउँ। राजपत्र अनुकित द्वितीय श्रेणी प्राविधिक भन्नाले खरिदार पदको प्राविधिक टेक्निकल सेक्टरका भ्याकेन्सीहरू। अब के के पर्छ यो टेक्निकल सेक्टरमा खरिदारको भन्नाले सहायक महिला विकास निरीक्षक, सहायक कम्प्युटर अपरेटर यसमा पर्दछ। र यसको भ्याकेन्सीहरू चैतको अन्तिम बुधबार आउँदैछ, चैतको अन्तिम बुधबार आउँदैछ। त्यसरी स्वास्थ्य सेवाका चौथो तहको भ्याकेन्सीहरू चैतको अन्तिम बुधबार आउँदैछ। यी भए विभिन्न यो निजामती सेवातर्फका शाखा अधिकृत, नायब सुब्बा, खरिदारहरूको भ्याकेन्सी। अब म तपाईँलाई जानकारी गराउन चाहन्छु यो सुरक्षा निकाय। सुरक्षा निकाय के भन्नाले के हो भन्नाले अहिले मैले तपाईँलाई जानकारी गराइसकेँ, सेना, प्रहरी, एपिएफ र अनुसन्धान विभाग। यिनीहरूको अब यो 2077-78 का विज्ञापनहरूको बाँकी पदपूर्ति कार्यक्रम भनेको छ। भन्नाले के हो भने यो नेपाली सेनाको 2077 देखि नै बाँकी भएको यो अधिकृत क्याडेटको लिखित परीक्षा भदौ अथवा असोजभित्र, भदौ अथवा असोजभित्र हुने भनेर यहाँ उल्लेख गरिएको छ। यो चाहिँ भ्याकेन्सी भइसकेको तर एक्जाम हुन बाँकीको अधिकृत क्याडेटको भदौ असोजमा एक्जाम हुन्छ भनिएको छ। र त्यसै गरी यो नेपाली सेनाको अर्को लेखा जमदार पुजारी हुद्दा अक यसको चाहिँ यो लिखित परीक्षा सञ्चालन भइसकेको, लिखित परीक्षाको नतिजा साउन महिनाभित्र आउँछ भनिएको छ। अब अलि महत्त्वपूर्ण छ, तपाईँहरू धेरैजनाले फर्म पनि भर्नुभएको होला। यो राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गतको अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचक यसको यो विज्ञापन भइसकेको छ, तर लिखित परीक्षा सञ्चालन हुन बाँकी थियो। अब यो लिखित परीक्षा भदौ अथवा असोज महिनाभित्र, भदौ अथवा असोज महिनाभित्र यसको पनि लिखित परीक्षा हुन्छ भनेर यो कार्यतालिकामा उल्लेख गरिएको छ। र लिखित परीक्षाको नतिजा भने कार्तिक अथवा मङ्सिरभित्र आइसक्ने भनिएको छ। अब तपाईँहरू यही अनुसार तयारी गर्नुहोला। भदौ अथवा असोजसम्ममा यो अनुसन्धान विभागको सबै अधिकृत सहायक र सहायक सूचकको लिखित परीक्षा सञ्चालन हुन्छ भनिएको छ। त्यसरी अब यो सङ्गठित संस्थाहरूको पनि भ्याकेन्सी भइसकेको थियो। अब यसको लिखित परीक्षा कहिले हुन्छ भनेर यहाँ यो सूचनामा छ र तपाईँहरूलाई म जानकारी सरसर्ती गराउँछु। यो कर्मचारी सञ्चय कोष, दुग्ध विकास संस्थान, काठमाडौँ उपत्यका खानपान लिमिटेड, त्यसै गरी यो निक्षेप तथा कर्जा सुरक्षण कोष, नेपाल आयल निगम, नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, यो राष्ट्रिय न्यायिक प्रतिष्ठान, यिनीहरूको यो अहिले मैले उल्लेख गरिएको चाहिँ सबै यो लिखित परीक्षा सञ्चालन भइसकेको छ। उसको नतिजा भने साउन भदौमै आउने भनेर उल्लेख गरेको छ। यो नेपाल विद्युत प्राधिकरण र नेपाल पुनर्बिमा कम्पनी, नेपाल राष्ट्र बैङ्कको एक्जाम साउन भदौमा हुन्छ भनेको छ। यो सूचना अनुसार साउन भदौमा। अब तपाईँहरूले नेपाल राष्ट्र बैङ्कको फर्म त धेरैले भर्नुभएको थियो होला, नेपाल विद्युत प्राधिकरण यसको यिनीहरूको, र अर्को छ राष्ट्रिय विधि विज्ञान प्रयोगशाला, यिनीहरूको एक्जाम अब साउन अथवा भदौभित्र भइसक्छ भनिएको छ। र अर्को छ यो तपाईँलाई मैले जानकारी गराउनु पर्दाखेरि यो कृषि सामग्री कम्पनी लिमिटेड, कृषि सामग्री कम्पनी लिमिटेडको 2076 चैत 7 गते र 2077 मङ्सिर 30 गते दुईवटा विज्ञापन भएको थियो कृषि सामग्री कम्पनी लिमिटेड। र त्यसै गरी अर्को Nepal television, Nepal bank limited, राष्ट्रिय समाचार समिति, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, यीहरूको अहिले मैले जति तपाईँलाई भने यसको अब लिखित परीक्षा सञ्चालन भदौ अथवा असोज महिनाभित्र, भदौ अथवा असोज महिनाभित्र लिखित परीक्षा हुन्छ। के को भन्दाखेरि कृषि सामग्री कम्पनी लिमिटेड र त्यसरी Nepal television, Nepal bank limited, राष्ट्रिय समाचार समिति, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, यिनीहरूको एक्जाम भइसक्छ भनेको छ, भदौ असोजसम्ममा हुन्छ भनेको छ। र अर्को छ यो कृषि विकास बैङ्क, काठमाडौँ उपत्यका खानपान लिमिटेड, नेपाल आयल निगम, नेपाल नागरिक उड्डयन प्राधिकरण र सिटिभिटी, यिनीहरूको एक्जाम असोज अथवा कार्तिकसम्ममा भइसक्छ भनेको छ। यी भए यी भ्याकेन्सी पहिले भइसकेका, कुनैको रिजल्ट आउन बाँकी, कुनैको रिजल्ट आइसकेर त्यो एक्जामको रिजल्ट भइसकेपछि तपाईँहरूको अन्तर्वार्ताहरू यस्ता कुराहरू पनि यहाँ उल्लेख गर्नुपर्ने, तर अन्तर्वार्ता कहिले हुन्छ भनेर चाहिँ यहाँ उल्लेख गरिएको छैन। यहाँ मात्र यो लिखित परीक्षा सञ्चालन र लिखित परीक्षाको नतिजा कहिले आउँछ भनेर उल्लेख गरिएको छ। तपाईँहरूलाई मैले सरसर्ती देखाएँ। अब म तपाईँहरूलाई यो सुरक्षा निकायतर्फको सुरुमा नेपाल प्रहरीमा तपाईँलाई जानकारी गराउन चाहन्छु। नेपाल प्रहरीको र नेपाल प्रहरीको यो तपाईँहरूले के बुझ्नुहोस् भने सुरुमा तपाईँहरूलाई म जानकारी गराउँछु यो प्रहरी जवानको दुई पटक खोल्ने भनेर यहाँ उल्लेख गरिएको छ। नेपाल प्रहरीको प्रहरी जवानको दुई पटक नयाँ भ्याकेन्सी आउँछ भनेर यहाँ उल्लेख गरिएको छ। प्रहरी जवानको प्रथम पटक नयाँ भ्याकेन्सी असोज महिनामा 2078 को असोज महिनामा आउँछ भनिएको छ यो कार्यतालिका अनुसार। र दोस्रो पटक प्रहरी जवानको दोस्रो पटक माघ महिनामा, माघ महिनाको 1 गतेदेखि 30 गतेभित्रमा जुनसुकै गते आउन सक्छ, त्यो गते छैन कि यहाँ महिना मात्र उल्लेख गरिएको छ। त्यसरी प्रहरी कार्यालय सहयोगी भनेर यो प्रथम पटक असोज महिनामा र यो कार्यालय सहयोगीको दोस्रो पटक फागुनमा आउँछ भनेको छ। अर्को छ यो प्रहरी सहायक निरीक्षक, जसलाई चाहिँ असै भनिन्छ, एएसआई, प्रहरी सहायक निरीक्षकको भदौ महिनामा नयाँ भ्याकेन्सी आउँछ भनेर भनिएको छ, त आउँछ पनि प्रहरी सहायक निरीक्षकको। र त्यसरी प्रहरी सहायक निरीक्षकपछि अब हामी जाउँ प्रहरी निरीक्षक, जसलाई इन्सपेक्टर भनिन्छ, इन्सपेक्टरको कार्तिक यो 2078 को कार्तिकमा भ्याकेन्सी आउँदैछ। र अब हामी जाउँ, तपाईँलाई म जानकारी गराउँछु प्राविधिक प्रहरी जवान। प्राविधिक प्रहरी जवान भनेको यो प्राविधिक भन्नाले अब विभिन्न यो टेक्निकल सेक्टरका प्रहरी जवानको भ्याकेन्सी भदौमा आउँदैछ। प्राविधिक सिनियर प्रहरी अधिकृत भनेको छ। प्राविधिक सिनियर प्रहरी भन्नाले यो टेक्निकल सेक्टरका सिनियर प्रहरी अधिकृतको भ्याकेन्सी साउनमा आउँदैछ। प्राविधिक जुनियर प्रहरी अधिकृतको साउनमै आउँदैछ यो भ्याकेन्सीहरू। र तपाईँलाई मैले नेपाल प्रहरीको जानकारी गराएँ। अब हामी जाउँ नेपाल प्रहरी पछि सशस्त्र प्रहरी बल। सशस्त्र प्रहरी बललाई एपिएफ भनिन्छ इङ्ग्लिसमा, आर्म्ड पुलिस फोर्स। सशस्त्र प्रहरी बलको सशस्त्र प्रहरी जवान प्राविधिक र साधारण दुवै, यसको प्रथम पटक साउनमा आउँदैछ भ्याकेन्सी, साउन महिनामै आउँदैछ। र सशस्त्र प्रहरी जवानको दोस्रो पटक यो पुसमा हुन्छ, पुसमा आउँछ भनेको छ दोस्रो पटक। र अब सशस्त्र प्रहरी परिचर, जसलाई कार्यालय सहयोगी पनि भनिन्छ, सशस्त्र प्रहरी परिचरको प्रथम पटक साउनमा र दोस्रो पटक माघमा आउँदैछ। अब हामी हेरौँ यो सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक इन्सपेक्टर असैको साउन महिनामै आउँदैछ भनिएको छ। र त्यसै गरी अर्को छ यो सशस्त्र प्रहरीको यो प्राविधिक तर्फको सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षकको प्राविधिक तर्फको मङ्सिर महिनामा भ्याकेन्सी आउँदैछ। र अब हामी हेरौँ यो राष्ट्रिय अनुसन्धान विभागको नयाँ भ्याकेन्सी, अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचकको नयाँ भ्याकेन्सी 2078 को फागुन महिनामा आउँदैछ। अब हाम्रो हेर्न बाँकी थियो यो नेपाली सेनाको नयाँ भ्याकेन्सी 2078 सालमा सैन्य, जसलाई सिपाही भनिन्छ, सैन्यको पनि यो दोस्रो पटक दुई पटक आउँदैछ, प्रथम पटक र दोस्रो पटक गरेर दुई पटक। सैन्यको प्रथम पटक भदौ महिनामा आउँछ त्यो भ्याकेन्सीको सूचना, र सैन्यको दोस्रो पटक फागुन महिनामा आउँछ। र यहाँ सैन्यको तेस्रो पटक पनि भनिएको छ। भनेपछि यो त तपाईँहरू जो जति सैन्यको तयारी गर्दै हुनुहुन्छ तपाईँहरूलाई एउटा खुसीको कुरो हो। नेपाली सेनाको सिपाहीको 3 पटक भ्याकेन्सी खुल्दैछ। प्रथम पटक भदौमा, सैन्यको दोस्रो पटक फागुनमा र सैन्यको तेस्रो पटक चैतमा गरेर भदौ, फागुन र चैत गरेर तीनचोटि, एउटै वर्षमा तीनचोटि सैन्यको अथवा सिपाहीको भ्याकेन्सी आउँदैछ। अब हामी हेरौँ अर्को यो अधिकृत क्याडेट। अधिकृत क्याडेटको भ्याकेन्सी असोज महिनामा आउँछ। र त्यसै गरी अब यहाँ तपाईँहरूलाई नेपाली सेनाको यो फलोवर्स भनिन्छ, फलोवर्सको फागुन र चैत गरेर दुई पटक आउँछ। र अब म तपाईँलाई जानकारी गराउँछु यसपछि विभिन्न सङ्गठित संस्थाहरूको बारेमा म तपाईँहरूलाई अब यसो कहिले आउँछ नयाँ भ्याकेन्सी भनेर जानकारी गराउँछु। अब तपाईँहरूलाई मैले भन्नै पर्ने मुख्य मुख्य कुराहरू भन्छु, सबै कुराहरू म भन्दिनँ। यो नेपाल टेलिभिजन, त्यसै गरी यो राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय वाणिज्य ब्याङ्क, सामाजिक सुरक्षा कोष भनेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क र सामाजिक सुरक्षा कोषको भदौ अथवा असोजसम्ममा, भदौ अथवा असोजसम्ममा आउँछ भनेको छ। अब तपाईँहरूलाई खुल्दुली पनि थियो यो राष्ट्रिय वाणिज्य ब्याङ्कको कहिले आउँछ भनेर, यो भदौ अथवा असोजमा आउँछ भनेर उल्लेख गरिएको छ यो कार्यतालिका अनुसार। त्यसै गरी अर्को छ यो राष्ट्रिय बिमा संस्थान, बिमा समिति, कर्मचारी सञ्चय कोष, नागरिक नगर विकास कोष भनेको छ। र त्यसै गरी यो अर्को छ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, प्रेस काउन्सिल नेपाल, यिनीहरूको भ्याकेन्सी असोज अथवा कार्तिकमा, असोज अथवा कार्तिकमा आउँदैछ। र त्यसरी अर्को छ यो गुठी संस्थान, नागरिक लगानी कोष, नेपाल वायु सेवा निगम, नेपाल विद्युत प्राधिकरण, यी अहिले मैले उल्लेख गरेका निकायहरूको भ्याकेन्सी कार्तिक अथवा मङ्सिरसम्ममा आउँछ भनेको छ। त्यसरी अर्को छ यो नेपाल आयल निगम, नेपाल राष्ट्र bank, Nepal railway company limited, राष्ट्रिय बिमा कम्पनी लिमिटेड, हेटौँडा सिमेन्ट उद्योग लिमिटेड भनेको छ। यसको यिनीहरूको भ्याकेन्सी मङ्सिर अथवा पुसमा यसको नयाँ भ्याकेन्सी आउँदैछ। र त्यसरी अर्को छ यो गोरखापत्र संस्थान, 6 नम्बर बुदामा छु म। गोरखापत्र संस्थान, दुग्ध विकास संस्थान, निक्षेप तथा कर्जा सुरक्षण कोष, नेपाल मेडिकल काउन्सिल, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला, साझा प्रकाशन, यिनीहरूको भ्याकेन्सी पुस अथवा माघसम्ममा आउँछ। अर्को छ यो बैङ्क, कृषि विकास बैङ्क, नेपाल टेलिभिजन, या नेपाल टेलिभिजन फेरि भनेको छ नेपाल ब्याङ्क लिमिटेड, नेपाल स्वास्थ्य अनुसन्धान परिषद। त्यसै गरी अलि मैले महत्त्वपूर्ण मात्रै तपाईँहरूलाई जानकारी गराइरहेको छु। यो राष्ट्रिय समाचार समिति, यो सांस्कृतिक संस्थान, यिनीहरूको भ्याकेन्सी माघ अथवा फागुनमा आउँछ भनेर यहाँ उल्लेख गरिएको छ। अर्को छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो काठमाडौँ उपत्यका खानपानी व्यवस्थापन बोर्ड, काठमाडौँ उपत्यका खानपानी लिमिटेड। त्यसै गरी यो अर्को कृषि सामग्री कम्पनी लिमिटेड, निजामती कर्मचारी अस्पताल, नेपाल नागरिक उड्डयन प्राधिकरण, यिनीहरूको भ्याकेन्सी फागुन अथवा चैतसम्ममा आउँछ। र यहाँ तपाईहरुलाई के भनेको छ भने यो कोभिड-19 को संक्रमण एवं अन्य विषम परिस्थिति सिर्जना हुन गएमा उल्लेखित कार्यतालिका फेरबदल हुन सक्नेछ भनेर यहाँ तल उल्लेख गरिएको छ। यो भन्नाले के हो भने अब यहाँ भनेअनुसार त हुन्छ, तर के गरी कोभिडको अवस्था एकदम भयावह हुँदै गयो भने अब नयाँ भ्याकेन्सी खोलाएर एक्जाम लिने त्यो वातावरण त भएन। त्यस्तो अवस्थामा यो कार्यतालिका फेरबदल हुन सक्नेछ भनिएको छ। र अर्को 2 नम्बरमा अदालतको आदेश फैसला तथा फैसला कार्यान्वयनको क्रममा उल्लेखित कार्यतालिका फेरबदल हुन सक्नेछ भनेको छ। कुनै कुनै अब अदालतमा मुद्दाहरू परेको हुन सक्दछ, यो भ्याकेन्सीसँग रिलेटेड यस्ता यस्ता मुद्दाहरू पनि यहाँ उल्लेख गरिएको छ। त्यो मुद्दाहरू पर्यो भने अथवा फैसला कार्यान्वयनको क्रममा रहिरहेको अवस्थामा यो कार्यतालिका फेरबदल हुन सक्छ भनेको छ। पदपूर्ति सम्बन्धी विज्ञापन सम्बन्धित संस्थाबाट हुनेछ अथवा विज्ञापन संस्थाबाट पनि हुन्छ। जस्तै मानौ नेपाल राष्ट्र बैङ्कको खोल्यो भने राष्ट्र बैङ्कले पनि विज्ञापन दिन्छ र लोकसेवा आयोगले पनि विज्ञापन दिन्छ। यसरी मैले तपाईँहरूलाई यो भिडियोमा यो लोकसेवा आयोगले 2078 को श्रावण महिनामा निकालेको यो वार्षिक कार्यतालिका, यो एक वर्षभित्र कुन कुन नयाँ भ्याकेन्सी आउँदैछन्, कुन महिना आउँदैछन् भन्ने विषयमा तपाईँहरूलाई मैले जानकारी गराएँ। अब तपाईँहरूले यो भ्याकेन्सी आएपछि कसरी हेर्ने त कसरी थाहा पाउने भन्ने तपाईँहरूलाई त्यो खुल्दुली हुन सक्दछ। तपाईँहरूले आधिकारिक जानकारीको लागि लोकसेवा आयोगको वेबसाइट www.psc.gov.np यो वेबसाइटबाट तपाईँहरूले भ्याकेन्सी खुलेपछि जानकारी पाउन सक्नुहुनेछ। त्यसै गरी यो युट्युब च्यानलबाट पनि भ्याकेन्सी खुलेपछि मैले भिडियो बनाएर तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू यसभन्दा अगाडि दिइरहेको छु र आगामी दिनमा पनि म दिने नै छु। त्यसको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी जस्तो देखिने त्यो नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा क्लिक गर्नुहोला। त्यसो गर्नुभयो भने यस युट्युब च्यानलबाट अपलोड भएका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको मोबाइलमा, ल्यापटपमा सजिलैसँग तपाईँहरूले देख्न र हेर्न सक्नुहुनेछ भन्दै म यो भिडियो यहीँ टुङ्ग्याउँछु र तपाईँहरूको साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।